Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले चाहिँ किन भ्लग गर्दैछु भन्दाखेरि चाहिँ म र मम्मी चाहिँ गोकर्ण जाँदैछु। गोकर्णमा चाहिँ अहिले मेला लागिरहेछ अरे, अनि त्यही भएर चाहिँ हामी गोकर्ण जान आँटेको। हाम्रो घरभन्दा अलिकति मात्र उता हो नि त, त्यही भएर चाहिँ हामी गोकर्ण जान आँटेको। अहिले चाहिँ मम्मी रेडी गर्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ, अनि त्यस कारणले गर्दा म चाहिँ भिडियो बनाइरहेको छु गाइस। अब उतै गएर भेटौँ है त। गाडी पनि चढिसक्यो हामी चाहिँ। मम्मी कस्तो काली देखेको, मलाई काली देखेको, काम गरेर।
काम गरेर चाहिँ त काली हुँदैन र। भित्र मात्रै भनेको दिनभरि त्यस्तो चिसोमा।
नभन्नु न मम्मी।
I, I, I.
यहीँको त्यही पनि गाडी चढ्नु परिरहेको छ है। फाइनली चाहिँ हामी दुईजना चाहिँ झरिसक्यो, आइपुगिसक्यो। पछाडि देखाउँ न है कहाँ आइपुग्यो भनेर। यहाँबाट जानुपर्दो रहेछ। गोकर्ण जङ्गल चाहिँ यो हो। आइपुग्यो फाइनली हामी चाहिँ।
ल्यायो भने यस्तै हुन्छ क्या, मम्मीसँग त रमाइलो हुँदैन। मम्मी के चिज गर्छ, यसरी हिँड्ने भन्छ मम्मी, आफूलाई यहाँ रहरै भएको छैन। कस्तो राम्रो राम्रो भाँडाहरू, मलाई यस्तो चाहिरहेको थियो क्या मम्मी। मम्मीले आँखा तर्छ जाउँ ल किन बाहिरको कति हो? 25 रुपियाँ। पैसा लिन है, पैसा पैसा लिन है, पैसा किनको आउनु, खानु न पहिला। मम्मीलाई यहाँ कुर्ता मन पऱ्यो अरे गाइस। कुर्ता कसरी हो? कति? 1350। यस्तो दिनु न आमा, यस्तोहरू शीतल हुन्छ नि। ह्याट ह्याट भन्नुहुन्छ, किनिदिन्छु भन्दाखेरि 1350 पर्दैन नि त। अनि एउटा उयसको अचम्म छ, तपाईँले कहिले उयो नगरेको भएर हामीले लग्दै गएर थाहा नभयो। ल आउने मम्मी, कहाँ हो मम्मी तपाईँ? आउनु है। तपाईँले उयो यस्तो टी सर्ट लाउनु न आमा। अब त यहाँ बेलुका भएपछि त यत्तिकै छ क्या, सर्नै सकेको छैन हामी त, यस्तो भिडभाड आएको। आम्बो, मम्मीले राम्ररी हेर्नुभयो त। फाइनली मम्मी र म चाहिँ घर आइपुगिसकेका छौँ। अनि आज चाहिँ हामी खासमा चाहिँ बेलुका 6 बजीतिर निक्लेका थियौँ होइन, अनि 8 बजीतिर आइहाल्यो, किनकि बेलुकाको टाइममा फेरि खानासाना पनि पकाउनु पर्ने हुन्छ नि त। घरमा भाइ र बुवा मात्रै हुनुहुन्थ्यो, अनि त्यही भएर मम्मी लगेर गएपछि झन् छिटो जाउँ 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 भनेको भन्दै गर्नुभयो, अनि आइहालेँ। म एक्लै भएको भए अथवा साथीसँग भएको भए अझ बस्ने प्लान थियो होइन। अनि उता अर्को बहिनी पनि गइहाल्यो जाउँ भनेर, अनि यत्तिकै एक्लै बस्ने कुरा भएन, त्यही भएर आइहाल्यो। अनि तपाईँहरूले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्दै thank you for watching my video guys, bye bye.